ऋतु, केही पनि नमानी बस है। बिदाको बेलामा त हाँसेर पो बिदा गर्नुपर्छ तलाटी। अहिले तिमी यसरी रोयौ भने तिम्रो सम्झनामा जहिले पनि तिमी रोइराखी छौ कि जस्तो लाग्नेछ मलाई। तिमी सानो मन नगर है।
नाबालक छोरी र श्रीमतीलाई एक्लै छोडेर सदाका लागि अस्ताए चर्चित गायक प्रशान्त तामाङ। छोरीलाई गर्थे औधी माया, भन्थे छोरीमा आमाको प्रतिबिम्ब देख्छु।
तू मेरा दिल, तू मेरी जान।
42 वर्षकै उमेरमा छोडे संसार।
भाइलाई त के भन्नु, स्वर्गमा बास होस्, वैकुण्ठ बास होस् हैन। जसरी यहाँ चम्केको थियो भाइ, माथि आकाशमा पनि त्यसरी नै चम्कियोस्।
मेरा प्यारा साथीहरू, मलाई तपाईहरूको मायाले स्वर्गमा स्वागत गरिएको छ। म धेरै खुसी छु। Miss you. सानो, तिमी र छोरीले मेरो चिन्ता नगर। म कति खुसी छु हेर। म सधैँ तिम्रो मनमा रहनेछु।
प्रशान्तसँगै छन् क्या, तिमीसँग ल्याउ न, म पनि बोल्छु भन्नुभयो। अनि मैले आमालाई भन्न सकिनँ प्रशान्त छैन भनेर। मैले आमालाई होइन, मैले एउटा प्रशान्त भाइसँग फिल्म गर्न लाग्छु कि आमा त्यही भन्न भनेर फोन गरेको थिएँ, राख्छु भनेर फोन राखिदिएँ मैले होइन। अब मैले 4 वर्ष जति भयो भाइलाई राखी बाँधेको, त्यसपछि मैले बाँध्न पाएन। मैले जहिले पनि मेरो भाइको लागि राखी।
उहाँको मृत्युको कारण अहिले धेरैले खोजिराख्नु भएको छ के रहेछ? तपाईँले त अब तपाईँ त फ्यामिलीसँग पनि नजिक हुनुभएको मान्छे होइन, अब अन्य स्रोतहरू पनि हुन्छन्, के रहेछ उहाँको मृत्युको कारण?
एक दिन मैले पनि तपाईँहरूलाई यस्तै जुनबाट हेर्छु नि दिदी है भन्नुभयो। अनि बाबाले मर्नुभन्दा अगाडि मलाई म जुनमा हुन्छु, मलाई हेरिस् भने मैले तँलाई पनि देख्छु, म सधैँ तँलाई भेट्न आउँछु नि, मलाई जुनमा हेर म त्यहीँ हुन्छु भन्नुहुन्थ्यो। त्यही भएर म भाइ जहिले पनि साँझ परेपछि राति छतमा जानुहुन्थ्यो खानासाना खाइसकेपछि, अनि म पनि जान्थेँ भाइसँग, जहिले पनि भाइ जाने होइन। त्यही भएर अनि जहिले आकाशतिर फर्किने, अनि आकाशतिर फर्केर रुनुहुन्थ्यो के भाइ। अनि मैले किन भाइ तपाईँ यहाँ आएर किन रुनुहुन्छ नि, के भयो भन्दा, दिदी बाबाले मर्नुभन्दा अगाडि मलाई म जुनमा हुन्छु, मलाई हेरिस् भने मैले तँलाई पनि देख्छु, म सधैँ तँलाई भेट्न आउँछु नि, मलाई जुनमा हेर म त्यहीँ हुन्छु भन्नुहुन्थ्यो। त्यही भएर म त्यही जुनलाई हेर्न आउँछु दिदी भन्नुभयो होइन। अनि एक दिन मैले पनि तपाईँहरूलाई यस्तै जुनबाट हेर्छु नि दिदी है भन्नुभयो। अनि मैले त त्यस्तो नचाहिने कुरा गर्ने भनेर अनि त्यत्तिकै हाँसो मजाकमा त्यो कुरा सकियो।
किन भगवान्ले राम्रै मान्छेलाई, राम्रो व्यक्तिलाई नै चाँडो लानुहुन्छ भन्ने खालको मनमा त्यो कुराहरू गुम्जिरह्यो होइन। इन्डियन आइडल हुने बित्तिकै प्रशान्त तामाङ सरको स्वरबाट गर्न पाउँदा त्यो अब त्यो छुट्टै थियो। दाइले आफ्नो छोरीको लागि यसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो अरे होइन। हुन्छ नि अब आफ्नो गीत गाउने रेकर्डिङदेखि लिएर कन्सर्टदेखि सबै छोडेर आफ्नो छोरीको लागि भनेर बसेको व्यक्ति आज अचानक त्यस्तो चिज हुँदाखेरि त्यो छोरीलाई केही पनि थाहा छैन होइन। म भोलि हुन्छु हुँदैन पनि थाहा हुँदैन रहेछ, हुन्छ नि सर्टन एउटा टाइम रहेछ के कस्तो। हाम्रो त अब जस्तो जीवन मृत्यु विवाह भनेको त एउटा लेखेर आएको हुन्छ क्या डेट। अनि त म त छानाबाट खसे जस्तो भइहालेँ, किनभने त्यो एउटा छुट्टै मेमोरिजहरू थियो होइन। अनि अहिले पनि मैले त्यो गीत हेर्दाखेरि पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या। मैले हिजो अस्ति पनि राति त्यो गीत सुन्दाखेरि स्वर पनि कानमा गुन्जिँदा पनि ओ my God यो दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज। एकैछिनमा फोनमा मात्रै बोल्दै थियो, ओइ प्रशान्त तामाङ यसो भयो, अँ म त प्रशान्त तामाङ भने कुन चाहिँ होइन हौ सिङ्गर प्रशान्त तामाङ भने त म त छानाबाट खसे जस्तो भइहालेँ, किनभने त्यो एउटा छुट्टै मेमोरिजहरू थियो होइन। अनि अहिले पनि मैले त्यो गीत हेर्दाखेरि पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या। मैले हिजो अस्ति पनि राति त्यो गीत सुन्दाखेरि स्वर पनि कानमा गुन्जिँदा पनि ओ my God यो दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज नै भयो क्या।
घामको माया जुनको माया, अझै धेरै उनको माया, सम्झिआए साथी सङ्गी हो, सम्झिआए साथी सङ्गी इष्टमित्र दायाँ बायाँ, घामको माया जुनको माया अझै धेरै उनको माया।
बाबा चिताउनु नगर। बाबा हेर्ने मात्रै गर्नुहुन्छ बाबा। भन्नु न, के साह्रो बाउ खोजेको।
छङछङै बग्ने खहरे खोला, अब त छोरी कुद्ने भहोला, देउभरि खेल्दै हो मलाई नै भुल्दै हो, साँझ परेपछि आमालाई सोध्दै हो।
मा चाहिँ म प्रशान्त तामाङ उहाँलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र परिवारजनमा धेरै धारणाको कामना पनि गर्छु, शक्ति मिलोस्। छोरी छ सानी होइन, श्रीमती हुनुहुन्छ उहाँको। उहाँले गोर्खा पल्टनको बेलामा तितो सत्यमा पनि आएर प्रमोसनको बेलामा पनि उहाँ आएर आउनु भएको थियो। अनि मेरै घरमा म त्यहाँ व्हाइट हाउसमा बस्थेँ, त्यहीँ बसेर उहाँले चाहिँ त्यहीँ हामीले नि हामी जे खान्छौँ त्यही खाएर होइन उहाँले त्यस्तो गर्नुमा चाहिँ।
माया साटेर छोडेसी चट्टै बिर्सेला जस्तो छ,
माया साटेर चट्टै बिर्सेला जस्तो छ।
बिर्सेला जस्तो छ। पवित्रै हो सोल्टीज्यू,
गोर्खाली मनायो
पिरतीले सोल्टीज्यू,
झन् चोखो बनायो।
म त परे तिम्रै सोल्टिना,
ओ सोल्टिना सोल्टिना सोल्टिना।
लैजाउ रे लै म सरर गोर्खा पल्टन।
सबैले।
संसारमा आउँदैन भन्ने चाहिँ मलाई लाग्छ मेरो भाइलाई क्या। म चाहिँ गर्व गर्छु मेरो भाइलाई चाहिँ कि उसले यस्तो ठुलो सम्मान अहिले पायो, त्यो चाहिँ म एकदमै गर्व गर्छु कि उसको चाहिँ मान सम्मान, उसलाई माया गर्ने मान्छे चाहिँ कति चाहिँ रहेछ भन्ने चाहिँ अब मैले फेरि फेरि प्रशान्त अब यो संसारमा आउँदैन भन्ने चाहिँ मलाई लाग्छ मेरो भाइलाई क्या। अब उसको नाम लिएर चाहिँ जसले उसले मान सम्मान अहिले तपाईँहरूले दिनुभयो, अहिले अब वर्ल्ड वाइड उसको साथीभाइहरू आएर मलाई हामीलाई आँटबल सपोर्ट अब बाहिरबाट जति पनि अरू हाम्रो गोर्खा समुदाय मात्रै नभएर अरू कम्युनिटीले पनि अरू समुदायबाट पनि यति साह्रो फोनहरू आएर उसलाई शोक मतलब दुःख प्रकट गरिरहनु भएको छ। उसको चाहिँ यो चाहिँ अब उसको सरलता र नि उसको चाहिँ यो हुन्छ नि उसको सरलता र उसको सोझोपन चाहिँ यो चाहिँ मैले यसमा के अरे पाएको छु।
मनै बराउने न्याउलको बोली, यति बेला मैचाङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। सँगसँगै बग्ने खहरे खोला, अब त छोरी कुद्ने भोला।
बेला यी क्युट छोरी के गर्दै होली, आमालाई सोधी हो के के कुरा गर्दी हो, खै बाबा भनेर, खै बाबा भनेर। धेरै नै दुःखको कुरा हैन, विश्वास नै लागेको छैन कि यो प्रशान्त तामाङ यो संसारमै छैन भनेर। उहाँको पार्थिव शरीर पनि सकिएर गयो है। यस्तो राम्रो क्युट छोरी थियो, आखिर यो क्युट छोरीको के गल्ती थियो र ईश्वरले पनि यति चाँडै होइन एउटा फुललाई जस्तो टपक्क टिपेर यो संसारबाट प्रशान्त तामाङलाई लगेर जानुभयो। हुन त राम्रो मान्छेको आयु नै यो संसारमा कम हुन्छ भन्छन् है, पापीहरूको त आयु पनि लामो हुन्छ, धेरै बाँच्छ, हतपत सास पनि जाँदैन, ईश्वरले पनि चुडेर लाँदैन भन्छन्। सायद प्रशान्त तामाङ पनि एउटा फुल हुनुहुन्थेछ, अनि त्यसैले यो संसारबाट छिट्टै ईश्वरले चुडेर लानुभयो। अबदेखि उहाँको सम्झनाहरू मात्र हामीसँग सीमित रह्यो। उहाँ चाहिँ एउटा सम्झनामा हामीसँग सीमित रहनुभयो। उहाँले धेरैवटा नेपाली मुभीहरूमा अभिनय गर्नुभएको छ, क्रिस्चियन मुभीदेखि लगेर होइन धेरैवटा गीतहरू गाउनुभएको छ। इन्डियन आइडल 3 को विनर पनि हो होइन। उहाँले चाहिँ इन्डियन आइडल 3मा विनर भएर चाहिँ आज एउटा गोर्खा भनेर चिनाउनु भएको थियो। सलमान खानसँग एउटा मुभी पनि उहाँले खेल्दै हुनुहुन्थेछ, त्यो मुभी पनि रिलिज हुन नपाउँदै उहाँ चाहिँ यस्तो हुनुभयो होइन। दुःख लाग्छ, आखिर मान्छेको जिन्दगी के नै रहेछ र। आशा गर्छु फेरि पनि उहाँले अर्को जन्म लिएर आउनुपर्छ है। हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङ दाई, अर्को जन्म लिएर अवश्य आउनुहोस् फेरि पनि।
मनै बरार्ने ग्याहुलको बोली, यति बेला मैचन के गर्दै होली, मनै बरार्ने ग्याहुलको बोली, यति बेला मैचन के गर्दै होली, टिभीमा बसेर के के कुरा गर्दै हो, कहिले हाँसी हो कहिले रुदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।